सरकार दिन रात नभनी काम गरिरहेको छ। जनताहरू दिन रात नभनी सरकारको आदेशको पालना गरिरहेका छन्। विश्वभर कोरोना भाइरसको महामारी फैलिएका बेला नेपालमा पनि सरकारको आदेश मान्नुको अर्को कुनै विकल्प छैन। तर दिनरात काम गरेर आफ्नो जोहो गर्नेहरूको अवस्था भने फेरि पनि दर्दनाक बन्दै गएको छ। सरकारको सेवा सुविधा र खाद्यान्न सामग्रीहरू हुने खाने र पहुँचवालाको आँगनमा पुग्दै गएका छन्। यस्तैमा आज मैले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछु। यो कस्तो सरकार, न खान दिन्छ न घर जान दिन्छ। पीडा नै पीडा छ, अब के भन्ने, कोसँग दर्द लुकाउने। यस्तै रिपोर्ट आज मसँग छ। हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नागढुङ्गा नाकाको प्रहरी चेकपोस्टमा केही तल दुईवटा मालवाहक ट्रक रोकिएका छन्। बाहिर मानिसहरूको भिड लागिसरह छ। अधिकांशहरू काठमाडौँको कन्स्ट्रक्सन साइटमा काम गर्ने मजदुर अथवा कामदारहरू हुन्। लगातारको लकडाउनका कारण खाना नपाउने अवस्था आएपछि उनीहरू घर जान खोजिरहेका छन्। कोही नेपालगञ्ज पुग्नुपर्ने बचाउँछन् त कोही वीरगञ्जसम्म पुग्नुपर्नेछ। रौतहट र सर्लाहीतिर पुग्नेहरू पनि हातमा जेब्रा झोला बोकेर यही सडकमा उभिएका छन्। उनीहरू सबै मालवाहक ट्रकले लिफ्ट देला कि भन्ने आशामा उनीहरूलाई अनुरोध गरिरहेका छन्। यो शुक्रबार रातिको दृश्य हो। तर ट्रक चालकको भने आफ्नै पीडा आफ्नै दुःख छ। उनले भन्छन्, प्रहरीले लोकेर लाठी हान्छ, जहाँबाट चढाएको होस् त्यहीँ छाड्दे भनेर हप्काउँछ। चालकले दुखेसो पोखे। काठमाडौँमा खाना नपाएपछि कहाँ जानु? हामी प्रहरीलाई अनुरोध गर्छौँ, तपाईँलाई समस्या पार्दैनौँ। लिफ्ट मागिरहेका मजदुरहरू अनुनय विनय गर्छन्। उनीहरूको कुरा काट्दै ट्रक चालक फेरि बोल्छन्, सम्झाउनुहोस् न यार, हामीलाई गाह्रो हुन्छ, सधैँ यही बाटो हिँड्ने हो, भोलि फेरि पुलिसले तङ गर्छ। चालक बोल्दै गर्दा अर्का मजदुरले बोले, यो कस्तो सरकार यार, न काठमाडौँमा खान दिन्छ न आफ्नो घर जान दिन्छ। यो एकदमै दुःखद दृश्य हो। त्यही भिडमा रहेका बर्दियाका एक युवकले आफ्नो कथा हाम्रो अगाडि यसरी सुनाए। हामी चारजना काठमाडौँ आएको 10 दिन मात्रै भएको थियो। काम सुरु गरेको जम्मा 5 दिन। कन्स्ट्रक्सन साइटमै बसेका थियौँ, तर लकडाउन सुरु भइगयो। ठेकदार इन्डिया थियो। लकडाउन सुरु नहुँदै ऊ घर भागिहाल्यो अथवा घर गयो। हामी मारमा पर्यौँ। कमाउन आएको काठमाडौँमा घरबाट पैसा बोकेर आउने कुरा पनि भएन। त्यसैले केही दिन सरसापट गरेर चलायौँ। तर कति दिन थेग्न सकिन्छ र सरसापट र लेनदेनले? जति कुर्दा पनि लकडाउन खुल्ने अवस्था नै भएन। लकडाउन खुलेन। भोकले मरिएला जस्तो भयो। त्यही भएर घर जान लोकन्थलीबाट हिँडेका हौँ। नागढुङ्गा आइपुग्दासम्म बाटोमा धेरै प्रहरीले सोधपुछ गरे। हामीले समस्या बतायौँ। कुनै ठाउँमा प्रहरीले पानी दिएर खाऊ भनेर भने र पठाए भने कुनै ठाउँको प्रहरीले सरकारको निलम्बन उल्लङ्घन गरेको भन्दै लाठी पनि हिर्काए। तर हामीसँग अर्को कुनै विकल्पै थिएन। जसोतसो गर्दै यहाँ आइपुग्यौँ। काठमाडौँ यात्रा त हाम्रा लागि चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भइहाल्यो। यो पीडाले हामीलाई झनै सताएको छ। नागढुङ्गा नाकामा भेटिएका अधिकांश मजदुरहरूको कथा र व्यथा यस्तै यस्तै थियो। सबै काठमाडौँ छाड्न चाहन्छन्। झोलामा दालमोट चिउरा भरिएको छ। पैदल हिँडेरै भए पनि घर पुग्ने आँट भएका उनीहरूको खल्ती भने एक रुपैयाँ छैन अथवा रित्तो छ। नागढुङ्गा नाकामा देखिएको यो दृश्य र उनीहरूको कुरा सुन्दा लाग्थ्यो मजदुरका लागि काठमाडौँ र यहाँको सरकार एकदमै बिरानो छ, जसले आपत पर्दा लाठी वर्षाउँछ, सहयोग र सामग्री होइन। उनीहरू र मालवाहक ट्रकको चालकको कुराकानी चलिरहेको थियो। त्यो बेला स्पिडमा एउटा ट्रक आएर रोकियो। केही क्षणको कुराकानी पछि आधा जसो मजदुरहरू त्यसमा चढे, बाँकी आधा त्यहीँ रहे। बाँकी रहेका मजदुरलाई नारायणघाटसम्म छाडिदिने भन्दै ती चालकले एउटा शर्त राखे, बाटोमा पुलिसको जिम्मा तपाईँहरूले लिनुपर्छ। केही क्षणको अन्तरालमा दुईवटा ट्रक गरेर 100 भन्दा बढी मजदुरहरूले नागढुङ्गा कटे। नागढुङ्गामा फर्कँदै गर्दा बाटोमा थुप्रै मजदुरहरू नागढुङ्गातर्फ लम्किरहेका हामीले देख्यौँ। सबैको गन्तव्य तराईको जिल्ला थियो। उनीहरूले भन्दै थिए, जे पर्ला त्यसै टर्ला, पाए गाडी चढ्ने हो नत्र हिँडेरै जाउँला। यस्तो दुखद अवस्था आज पनि हाम्रो समाजमा रहेको छ। सरकारले लकडाउन गरेको छ, लकडाउन उल्लङ्घन गरौँ, सरकारले अथवा प्रहरीले लाठी बर्साउँछ, लकडाउन मानौँ, खान पाइने छैन, भोकै मर्ने अवस्था छ। अर्थात् यो कस्तो सरकार, न खान दिन्छ न घर जान दिन्छ। यो दुखद खबर मैले यहाँहरूको बीचमा प्रस्तुत गरेँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला।
तपाईलाई हाम्रा खबरहरू मन परेको छ भने शेयर पनि गरिदिनुहोला र तपाई कस्ता खबर हामी मार्फत सुन्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट बक्समा गएर कमेण्ट् गरिदिनुहोला। धन्यवाद, नमस्कार।